श्रीमद्भागवतं नामं पुराणं लोकविश्रुतम्। र विगतका भागवतहरू जस्तै यो भागवत पनि आनन्दमय हुनेछ, ज्ञानमय हुनेछ, परमानन्दमय हुनेछ। भागवत भनेकै ज्ञानमय हो। आनन्दमय भागवत, आनन्दमय भनेको के हो त भन्दा जहाँ परमात्मा प्राप्तिको अलिकति पनि बाटो मिल्छ त्यो हो आनन्द, मनोरञ्जन होइन। भागवत के अरे? भागवत मनोरञ्जन होइन, के को लागि? आनन्दको लागि। त्यो कस्तो आनन्द? जो साँचो आनन्द हामीसँगै छ, तर हामीलाई विविध कारणले गर्दा त्यो साँचो आनन्द जो प्रकट हुँदैन, त्यो प्रकट होस् भनेर भागवत बार बार सुनिराख्ने नि ग्रन्थ हो, बार बार सुनिराख्ने नि ग्रन्थ हो। भागवत के हो त भन्दा स्वयं भगवान श्रीकृष्णको साक्षात वाङ्मय स्वरूप। यसमा यो त सबैलाई थाहा छ, 335 अध्याय छन्, 18,000 श्लोक छन्, 12वटा स्कन्ध छन् श्रीमद्भागवत महापुराण। यहाँ भागवतका एक एक अक्षर नै ब्रह्म हो, यो सम्झेर भागवत सुन्नु पर्दछ। मनोरञ्जनको लागि भागवत लगाइयो, मनोरञ्जन होला, तर आत्मरञ्जनको लागि, परमानन्द प्राप्तिको लागि भागवत श्रवण गर्नु विशेष फल छ। भागवत के हो भन्दा भागवत स्वयं भगवान नै, स्वयं कृष्ण नै हो। त्यसैले भगवान पनि अक्षर बनेर यो धरतीमा प्रकट छ। हामी 5 क्लास, 6 क्लास, 7 क्लास हामी पढ्छौँ, त्यो ब्रह्म होइन, त्यो ज्ञान हो, त्यो पुस्तक हो। एउटा क्लास पढेपछि अर्कोमा गइयो, फेरि काम लाग्दैन, फेरि नयाँ संस्करण केही न केही परिवर्तन गरेर ल्याइदिन्छ। तर यो भागवत के हो त? हिजो अस्तिसम्म त्यहाँ सुने पनि, अब त्यस पछाडि यहाँ 7 दिन सुने पछाडि फेरि अर्को सुने पनि यो भागवत के हो त भन्दा स्वयं अक्षर नै ब्रह्म हो। ब्रह्म माने कृष्ण नै यो अक्षरमा छ। त्यसैले भगवानले भन्नुभएको छ, उद्धव, म गोलोक गए तापनि भागवतका अक्षरहरूमा, भागवतभित्र म प्रविष्ट हुनेछु। मेरा भक्तहरूले मलाई भागवतमा नि मलाई भेट्नेछन् भनेर भन्नुभएको छ। त्यसैले सज्जन, एउटा कुरो भनौँ, शब्दको रूपमा आजदेखि हामीले सुन्ने भागवतमा भगवान कृष्ण हामीभित्र प्रवेश गर्दै हुनुहुन्छ। जति अक्षर सुन्नुहुन्छ नि, भागवतको जति कथा सुन्नुहुन्छ नि, ती अक्षरहरूको माध्यमबाट कृष्ण नै हामीभित्र प्रवेश गर्दै हुनुहुन्छ।